सर्वप्रथम त सुनौलो.com लाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमा आज फेरि पनि म उपस्थित भएको छु राजेश एकान्त युट्युब च्यानल सुनौलो.com तपाईहरुले हेरिराख्नु भएको छ। र दर्शकवृन्द आज भने तपाईहरुमा आज बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। तर यो भिडियो आज मैले बाहिर हिँड्ने क्रममा चाहिँ खिचेको भिडियो हो। तपाईहरुमा आज मैले जस्ताको तस्तै देखेको, आफूले देखेको र आफूले रुचाएको भिडियो तपाईहरुमा आज पुर्याउनको लागि जस्ताको तस्तै मैले भिडियो खिचेर तपाईहरुमा आज मैले उपस्थित भएको छु। र दर्शकवृन्द तपाईहरुलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुन ठाउँबाट हेर्नुहुँदैछ तपाईहरुले कमेन्ट गर्न नबिर्सिनु होला। र मेरो च्यानल पहिलो पटक हेर्नुहुँदैछ भने दर्शकवृन्द सबैभन्दा पहिले चाहिँ सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचेर सहयोग गरिदिनु होला र लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि तपाईहरुलाई मन परेको छ भने तपाईहरु जस्तै धेरै युवा धेरै नेपाली सामु पुर्याउनको लागि सेयर पनि गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ तपाईहरुमा आज मैले भिडियो लिएर उपस्थित भएको छु। र दर्शकवृन्द तपाईहरुमा आज मैले धेरै मात्रामा चाहिँ लोकल कुखुराको विषयमा चाहिँ भिडियो बनाउँथेँ भने आज घुम्दै जाने क्रममा बाख्रा चराइरहेको र बाख्रा चरनमा देखेको भिडियोलाई चाहिँ मैले जस्ताको तस्तै तपाईहरुमा आज मैले लिएर आएको छु। तपाईहरुले यो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र दर्शकवृन्द हामी नेपालीहरू धेरै विदेशिएका छौँ। बाहिर देशमा गएर हामीले 24 घन्टा दुःख गरेर नेपालको 20देखि 30 हजार यस्तै कमाएका छौँ। तर त्यति पैसा चाहिँ हामीले नेपालमा दुःख, त्यो विदेशमा गरिने दुःख नेपालमा गर्दा पनि हामीले 20देखि 30 हजार आम्दानी गर्न सक्ने रहेछ भन्ने यही बाख्रा पालन व्यवसायबाट मलाई आज केही ज्ञान बढेको छ। किनभने यो बाख्रा पालन एकजना हाम्रा दाइ खोटाङमा जन्मेर अहिले काठमाडौँको ठाउँमा रहेर पनि आफ्नो बाख्रा पालन व्यवसायलाई यसरी अगाडि बढाएर खुल्ला ठाउँमा यसरी बाख्रालाई चराइराख्नु भएको छ। र तपाईहरुले पनि यदि यो बाख्रा व्यवसाय गर्न सोच छ भने आफ्नै ठाउँमा रहेर पनि यसरी हामीले बाख्रा पालन गर्न सकिँदो रहेछ। आज उहाँसँग मैले बोल्ने टाइम मिलेन, किनभने उहाँले बोल्ने टाइम त्यति नमिलेको कारणले गर्दाखेरि उहाँसँग केही टाइम बसेर भलाकुसारी गरेँ र उहाँले बाख्रामा जस उहाँले बुझेको कुराहरू म माथि धेरै सेयर गर्नुभएको छ। र उहाँले चाहिँ बाख्रा पालन 3 जातका बाख्राहरू उहाँले पाल्नुहुँदो रहेछ। यो कालो कालो रहेको चाहिँ पारिजात जमुनापारी भन्दो रहेछ। यो जमुनापारी जातका बाख्रा पाल्नु भएको छ भने यसका साथसाथै खरी जातका बाख्राहरू पनि पाल्नु भएको रहेछ। र यसमा अहिले नेपालमा यी दुई जातका बाख्राहरू त धेरै कृषकहरूले पालेका छन्। त्यसका साथसाथै पछिल्लो समयमा चाहिँ बाहिर विदेशबाट चाहिँ नेपालमा भित्राएर पाल्दै आएका बाख्रा बोयर भन्ने जातका बाख्राहरू धेरै नेपाली कृषकहरूले पनि पाल्दै आउनुभएको छ। उहाँले पनि बोयर जातका बाख्रा सुरुवात गर्नुभएको छ र उहाँले भन्नुभएको छ कि बाख्रा पालन गर्दाखेरि हामीले धेरै जातका बाख्रालाई क्रसिङ गरियो भने पनि एकदमै राम्रो हुँदो रहेछ। उहाँहरूले भन्नुभए अनुसार अहिलेको समयमा निकै मासु राम्रो र छिटो बढ्ने खालको चाहिँ उहाँले भनेअनुसार चाहिँ बोयर जातको बाख्राहरू एकदमै राम्रो हुने गर्दो रहेछ। र उहाँसँग आज उहाँ खोटाङ जस्ता विकट ठाउँमा जन्मेर अहिले काठमाडौँमा आएर आफ्नो बाख्रा पालन व्यवसायलाई यसरी अगाडि बढाउनु भएको रहेछ। किनभने म आज यो भिडियो तपाईँले देखिरहनु भएको छ कि काठमाडौँको ललितपुर जिल्लाको गदौरी एरियामा रहेको यो एउटा पाखामा जे होस् खुल्ला ठाउँमा यसरी बाख्रा करिब 40देखि 45वटाको सङ्ख्यामा चाहिँ यसरी चराइराखेको भिडियो मैले देखिसकेपछि एकदमै मलाई खुसी लाग्यो र एकदमै राम्रो लागेको कारणले गर्दाखेरि तपाईँहरूमा आज मैले यसरी बाख्रा चरनको भिडियो तपाईँहरूमा प्रस्तुत गरेको छु।
दर्शकवृन्द, तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्टमा कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई देखिरहनु भएछ यो कालो चाहिँ बोका रहेछ, 6-7 महिनाको कालो बोका, यो चाहिँ भनेको जमुना पारिजातको रहेछ, तपाईँहरूले देखिरहनु भएको छ। र यो रातो बाख्रा देख्नु भएको छ, यो चाहिँ बोयर 50% बोयर रहेछ। र यसका साथसाथै यहाँनिर बोयर प्लस पारिजात, खरी प्लस पारिजातको क्रसिङ गरेर चाहिँ यसरी उहाँले धेरै सङ्ख्यामा करिब 35 देखि 40 वटाको सङ्ख्यामा चाहिँ उहाँले पाल्नु भएको रहेछ। र बिहानको समयमा उहाँले आफ्नै घरमा विभिन्न खालको घाँसहरू खुवाएर राख्नुहुन्छ र त्यसका साथसाथै दानाहरू खुवाएर र आफ्नो घरायसी कामहरू पनि गरिसकेपछि दिउँसोको टाइममा उहाँले यसरी खुल्ला ठाउँमा लिएर चाहिँ यसरी बाख्रालाई चराएर चाहिँ आफ्नो व्यवसायलाई, बाख्रा पालन व्यवसायलाई यसरी अगाडि बढाउनु भएको रहेछ। र दर्शकवृन्द, तपाईँहरूले कस्तो लागिरहेको छ यो बाख्रा पालन व्यवसाय? मलाई पनि एकदमै राम्रो लाग्यो। उहाँको भनाइअनुसार हामीले विदेशमा गएर धेरै दुःख गर्नुपर्छ, तर नेपालमा पनि रहेर त्यो दुःख गरियो भने यो बाख्रा व्यवसायबाट पनि आम्दानी गर्ने सम्भावना धेरै छ है भनेर उहाँले बताउनु भएको छ। र दर्शकवृन्द, उहाँ पनि आजभन्दा केही वर्ष अगाडि विदेशको ठाउँमा धेरै दुःख गरेर, सङ्घर्ष गरेर अहिले त्यो दुःख सम्झेर चाहिँ आफ्नै ठाउँमा रहेर केही गर्नुपर्छ भन्ने हेतुले उहाँले बाख्रा व्यवसायलाई अगाडि बढाउनु भएको छ। र आफ्नो बाख्रा व्यवसायलाई अगाडि बढाउनु साथसाथै उहाँले बङ्गुर फार्म पनि खोल्नु भएको छ। बङ्गुर साथसाथै बाख्रा व्यवसायलाई यसरी अगाडि बढाएको उहाँको व्यवसायको कुराहरू सुन्दाखेरि एकदमै बिल्कुलै मलाई खुसी लागेको छ। यो भनेको एकदमै उहाँसँग पहिलो भेट र उहाँसँगको यसरी भिडियोमा चाहिँ उहाँसँग बोल्न नपाए तापनि उहाँसँग थोरै टाइम लिएर मैले उहाँसँग सल्लाह सुझाव लिँदाखेरि एकदमै उहाँको कुराले मेरो मन पनि छोएको छ। र दर्शकवृन्द, आउने केही दिनमा उहाँसँगको भलाकुसारी सँगसँगै म भिडियो लिएर आउनेछु। र दर्शकवृन्द, तपाईँहरू माझ मैले बाख्रा पालन सम्बन्धी आफूसँग त्यति ज्ञान नभए तापनि उहाँसँगको भलाकुसारी गर्दाको केही उहाँको भनाइहरू तपाईँहरू माझ मैले यो प्रस्तुत गरेको छु। र दर्शकवृन्द, कस्तो लाग्छ यो भिडियो? तपाईँलाई मन परेको छ भने सेयर गरिदिनु होला र तल कमेन्ट गरिदिनु होला र कुन ठाउँबाट हेर्नुहुँदैछ त्यो कमेन्ट गर्न नबिर्सिनु होला। र दर्शकवृन्द, तपाईँहरूमाझ अब आउने समयमा कस्तो खालको भिडियो लिएर आउँदा ठिक हुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँहरूमाझ मैले यसरी बोलिराख्दाखेरि कतिपय कुराहरू मैले जो त्रुटिहरू पनि हुन्छ मेरो बोलीमा, कति कमी कमजोरीहरू पनि छ होला, त्यसमा चाहिँ तपाईँहरूले सुधारेर चाहिँ सुनिदिनु होला र सुधार्ने मौका पनि दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरू दर्शकवृन्द, नयाँ दर्शकले चाहिँ मेरो च्यानल हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई माया गरेर कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँहरूमाझ प्राय म लिएर आउने गर्छु, त्यो भिडियो सेयर गरेर धेरै दर्शकमाझ पुर्याउने कोसिस गरिदिनु होला भन्दै आउने भिडियोमा बाचा गर्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।